गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कंग्रेसको चुनावी सभा आज कालेबुङको 40 नम्बर समष्टिमा पर्ने पेदोङ हाट बजारमा सम्पन्न भयो। यस समष्टिमा रहेका 15वटा बुथका कार्यकर्ताहरूलाई लिएर आयोजना गरिएको यस चुनावी सभामा शान्ता छेत्री, सञ्चवीर सुब्बा, भुवन खनाल, छेवाङ भोटिया, सुमन गुरुङ मुख्य रूपले उपस्थित रहेका थिए।
यस चुनावी जनसभामा उपस्थित।
इम्पोर्टेन्ट छ, एकदमै विशेष रूपमा एकदमै मुख्य छ भन्दाखेरि, किन भन्न चाहेको भन्दाखेरि यसपालिको।
संसदीय क्षेत्रबाट हामीले पनि दिल्लीमा हाम्रो प्रतिनिधि पठाउनु पर्ने, हाम्रो आवाज उठ्नु पर्ने, हाम्रो कुरा त्यहाँ लगिनु पर्ने, हाम्रो निम्ति त्यहाँ गएर कोही न कोही एकजना व्यक्ति बोल्न पर्ने, यो तपाईँ र मेरो अगाडि खडा भएको चुनौती हो।
सम्पूर्ण मेरा सहकर्मी, सल्लाहकार वर्ग र यहाँ अडियन्समा उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू।
गर्छु, तपाईँहरूले यो दिनलाई एकपल्ट फर्केर हेर्नुहोस्, तपाईँहरूले सोच्नुहोस्, अब तपाईँ फेरि त्यही दिन फर्केको हेर्न चाहनुहुन्छ कि तपाईँ यहाँ यस्तै खालको एउटा राम्रो वातावरण होस्, बजार व्यवसाय गरिरहोस्, दोकानपाट गरिरहोस्, स्कुल कलेज गरिरहोस्, हाम्रो नानीहरूले उच्च शिक्षा हासिल गरिरहन् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले शान्तिको पक्षमा, सुरक्षाको पक्षमा, विकासको पक्षमा यसचोटि अमरसिंह राई सरलाई जिताएको हुनुपर्छ।
नम्बर गोर्खा जनमुक्ति मोर्चा र टिएमसीको संयुक्त रूपमा आज जनसभा राखिएको हो र आज पेदोङमा गोर्खा जनमुक्ति मोर्चाको 15वटा बुथ छ, 15वटा बुथ कमिटी बनेर फर्मेसन भइसकेको छ र यहाँ पेदोङ बजारमा तपाईँहरूले देख्नुहुँदैछ कुनै पनि एउटा अपोजिसनको पोस्टर छैन। 16जना क्यान्डिडेट छ तर एउटा क्यान्डिडेटले पनि आएर एउटा पोस्टर पनि टाल्नु सकेको छैन। भन्नुको मतलब आज पेदोङमा अपोजिसन शून्य छ। गोर्खा जनमुक्ति मोर्चाले मोर्चाको पक्षमा सम्पूर्ण पेदोङका तिनैवटा जीपी, साक्योङ जीपी, कासिङ जीपी र पेदोङ जीपीले भारी बहुमतमा अमरसिंह राईलाई भोट दिएर विजय तुल्याउने पक्षमा सम्पूर्ण पेदोङको जनता लागि परेका छन्।